सासूको मलाई चाहिँ मतलबै लाग्दैन हौ। मेरो बुढोले माया गरे भइगयो नि, मेरो बुढोले मलाई कति माया गर्छ भनेर जुन बुहारीले सासूको चित्त दुखाउँछ हैन, एक दुई दिन बुढोले माया गर्छ, भर्खरै भर्खरै बिहा गरेर ल्याउँदा भर्खरै भर्खरै लभ पर्दा त त्यो पहिले त बुढीको त सबै चिज प्यारो हुन्छ नि त, यस्तो माया गर्छ नि त। तर त्यस्तो माया गर्यो रे भन्दैमा आफ्नो सासूलाई इग्नोर गर्ने, मतलब नगर्ने, सासूको चित्त दुखाउने, सासूलाई जे पायो त्यही भन्ने, जे मन लाग्यो त्यही भन्ने, सासूले एक वचन भने भने त्यसको पाँच वचन फर्काउने, त्यस्तो चाहिँ कहिले नगर्नुहोस् है। हामी छोरी मान्छे भनेको हामी पनि सासू नै हुने हो कुनै दिन, हामी पनि कसैको बुहारी हुने हो, हामी पनि कसैको छोरी हो। सासू भनेको सासू नै हो, एक दुई वचन भन्दा फर्काइहाल्नु पर्दैन। अनि आफ्नो बुढोले मलाई माया गर्छ, मेरो बुढोको माया भए पुग्छ मलाई, यस्ता सासू नन्दा आमाज्यू फ्यामिली भनेको बाल हो, मलाई मतलब छैन भनेर पनि नहिँड्नुहोस्। किनकि सधैँभरि बुढोको मायाले मात्रै जिन्दगी चल्दैन, बुढोको मायाले मात्रै I love you कालो बेबी सानो भनेर पुग्दैन जिन्दगीमा। जिन्दगी चाहिँ धेरै लामो छ, दिन काट्न त कति गाह्रो हुन्छ भनेपछि जिन्दगी बिताउने हो। हाम्रो जिन्दगीमा धेरै समस्याहरू आउँछ, समयअनुसार मन बदलिँदै जान्छ, व्यवहारहरू थपिँदै जान्छ। त्यसैले सासू भनेको सासू नै हो। रिसको बेलामा जे भने पनि, जस्तो वचन हाले नि, जेसुकै भनोस् सासूलाई, त्यो कुराहरूलाई हामीले इग्नोर गर्नुपर्छ। सासूको पनि त इच्छा होला नि त, चाहना होला, उसले हाम्रो मनको कुरा बुझेन होला, सायद हामीले नि उसको मनको कुरा नबुझेर चित्त दुखाइयो होला होइन। त्यसैले रिसको बेलामा जे भने पनि रिसको बेलामा भनेको कुरालाई मनमा राखेर आफ्नै अनुहार कालो बनाएर त्यो सासूलाई जहिले पनि छी भनेर चाहिँ नहेर्नु ल। किनकि माया हो, हामीले पनि त त्यही सासूले पाएको छोरालाई हिजो अस्ति चिनेर माया गरेर आएको हो नि त। त्यो सासू पनि हामीले आमाको जस्तो माया गर्न नसके पनि एउटा बुढोको आमा हो, जे भए पनि मेरो कर्मको आमा हो। अब जे भए पनि मैले उसलाई केयर गर्नुपर्छ, मेरो बुढोको खुसी नै आमा हो उसको भनेर जबसम्म आफ्नो मनबाट स्वीकार्दैन नि तबसम्म त्यो घरको बुहारी पनि खुसी हुँदैन, सासू पनि खुसी हुँदैन, घर फ्यामिली पनि कहिल्यै खुसी हुँदैन के। त्यसैले जसले पनि जस्तो जे सोचे नि सोचोस्, जे भने नि भनोस्, तर सासू भनेको सासू नै हो, जस्तो नै होस्, लाठी नै होस्, जस्तो सुको नै होस्। त्यसैले आफ्नो सासूलाई पनि माया चाहिँ गर्ने गर्नुहोस् ल। किनकि कोही कोही बुहारी हुन्छ नि, आफ्नो सासूलाई चाहिँ जे पायो त्यही बोल्ने होइन, मुख फर्काइहाल्ने, छी घृणा गर्ने, थुथु गर्ने, अनि आफ्नै आमा होइन हो, आमा हो नि, आमालाई त माया भइहाल्छ नि, हामीले जस्तो जे भने पनि उखानै छ नि। सासू भनेको गमलामा फुलेको फुल हो, आमा भनेको भिरमा फुलेको फुल हो के। आफ्नो आमा भनेको त 9-10 महिना पेटमा बोकेर जन्माएर हामीलाई हुर्काएको हो नि। हामी एक दुई दिन कुरा नगर्दा पनि आमा भनेको आमा नै हो, हामीलाई त्यही रूपमा माया गरिरहेको हुन्छ। सासू भनेको कर्मको आमा हो, हिजो अस्ति चिनेर त्यही बुढोको नाताले चिनेर भएको आमा हो। त्यसैले कसरी हुन्छ हामीले बुढोको आमालाई पनि माया गर्नुपर्छ, खुसी पार्नुपर्छ, पछि हामी पनि सासू नै हुने हो। त्यसैले आफ्नो घर फ्यामिली राम्रो बनाउनु छ, जिन्दगीभरि सधैँ बुढोको माया पाउनु छ भने आफ्नो सासूलाई पनि माया गर्नुहोस्, आफ्नो फ्यामिलीको पनि कदर गर्नुहोस् ल। हुन त किस्मतमा लेखेको त कसैले मेटेर मेट्न सक्दैन, सबैले भोग्नै पर्छ। तर छोरी मान्छे भएपछि सधैँ लभ परेको जस्तो जिन्दगी हुँदैन। अनि मेरो बुढोले माया गर्यो भनेर सधैँ फुरफुर भएर आफ्नो सासू ससुरा फ्यामिली पनि भाउ चाहिँ नखोज्नु है। सधैँभरि त्यस्तै माया चाहिँ कसैले पनि गर्दैन ल। समयअनुसार सबैको मन बदलिन्छ।